जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं
सठरिपुमुखसत्यं वारिसिंहार्यभक्तं कमलनयनमारिहानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं
पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं
मोक्षमूलं
कृष्णाय वासुदेवाय हरये परमात्मने
वासुदेवाय परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमः।
नारायण परो योगो नारायण परन्तप नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण परागति।
ॐ नमो भगवते वासुदेवाय।
ओम श्री परमात्मने नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय। हिजोको पाठमा शाण्डिल्य मुनिले यो सम्पूर्ण कुरा बताउनु भयो परीक्षित राजा र वज्र राजालाई। र अब यस प्रकारले म जान्छु भनेर उहाँ आश्रमतिर भगवानलाई स्मरण गर्दै जानुभयो। तथा पश्चात त्यसपछिबाट यही कुरा लिएर 88,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भयो। फेरि प्रश्न राख्नुहुन्छ ऋषिहरू। ऋषौवाच ऋषयोचुः शाण्डिल्य तौ समादिश्य परावृत्ते समाश्रमं किम कथम चक्रतुर्स्तौ तु राजानौ सुत तद्वद। शाण्डिल्य स्व आश्रमं परावृत्ते सति आफ्नो आश्रममा फर्के छँदामा तौ राजानौ तौ ती दुई राजाहरूले के गरे त त्यहाँ? कथम किम कथम चक्र के गरे, कसरी, अब तिनीहरूले के के गरेर कस्तो प्रकारले त्यो वृन्दावनमा के गरे त हे सुत तद्वद त्यो कुरा बताउनु हो भनेर प्रार्थना गर्नुहुन्छ ऋषिहरूले। सुतौवाच सुतजी बताउनुहुन्छ। ततस्तो विष्णुरातेन श्रेणी मुख्य सहस्रश इन्द्रप्रस्थात् समानाय्य मथुरा स्थानमा पिता। अनि उहाँले अब जङ्गल थियो सबै भगवानले त्याग गरेको हुनाले अनि यो कुरा शाण्डिल्य मुनिको उपदेश मानेर परीक्षित राजा विष्णुरातेन ततः श्रेणी मुख्य सहस्रश धेरै श्रेणी भनेको धेरै समुदाय, सहस्रश हजारौं इन्द्रप्रस्थात समान नाह्य इन्द्रप्रस्थबाट ल्याउनु भयो धेरै उहाँका जनताहरू। अनि यहाँ बस्नुहोस् तपाईँहरू मथुरामा, यहाँ खाली रहेछ, एकदम जङ्गल छ, तर यहाँ बस्नुहोस् भनेर मथुरा स्थानम आपिता मथुरा स्थानमा मथुरा सहर बनाउन लाग्नुभयो, त्यहाँ राख्नुभयो सबैलाई प्रजाहरू ल्याएर। अनि माथुरान ब्राह्मणांस्तत्र वानरांश्च पुरातनान, मथुरामा भएका ब्राह्मणहरूलाई पनि यत्र तत्र जानुभएको थियो सबै बटुलेर त्यहाँ ल्याउनु भयो। तत्र पुरातनान बानराश्च, पहिलेका बानरहरू जति थिए उहाँहरू पनि ल्याउनु भयो। अब किनभने मानवीयत्वं विज्ञाय अनि त्यसु स्थापितवान स्वराट, स्वराट भनेको परीक्षित राजाले अनि ती सबै मनुष्यहरूलाई जानेर अनि त्यहाँ राख्नुभयो। ती पहिलेका बानरहरू पनि त्यहाँ राख्नुभयो। मुख्य मुख्य बानरहरू थिए पहिले त्रेतायुगका, उहाँहरू पनि त्यहाँ बसे। वज्रस्तु तत्सहायन शाण्डिल्यस्य अनुग्रहात्, शाण्डिल्य मुनिको अनुग्रहात् कृपाले, शाण्डिल्यस्य शाण्डिल्य मुनिका अपि अनुग्रहात् कृपाले तत्सहायन सहायता दिनुभयो उहाँले। र वज्र उहाँ राजा, अब उहाँले अनेक प्रकारका लीला भगवानले गरेको स्थानमा गोविन्द देव, गोप गोपीनाम यी सबै जुन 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 ठाउँमा भगवानले लीला गर्नुभएको थियो त्यही त्यही स्थानमा त्यस्तै प्रकारले बनावट गर्नुभयो। लीला स्थानानि अनुक्रमात् क्रमैले। अब के गर्नुभयो? विज्ञाय अवधाय आस्थाप्य, अभिधया आस्थाप्य विज्ञाय, भगवानले कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ लीला गर्नुभएको थियो त्यही त्यही ठाउँमा त्यस्तै प्रकारका गाउँहरू बहुन ग्रामान आवासयत बसाउनु भयो वज्र राजाले। अब के गर्नुभयो? कुण्ड खन्नुभयो, कुपादि पूर्तेन, त्यो पूर्त सम्बन्धी कर्महरू गर्नुभयो, कुण्ड कुपादि बगैँचा इत्यादि। अनि शिवादि स्थापना नै छ, शिवजीका चाहिँ मूर्तिहरू पनि ल्याएर स्थापना गर्नुभयो, लिङ्गहरू। अनि यतापट्टि गोविन्द देव हरिदेव आदि स्वरूप आरोपणेन च, गोविन्द देव भगवानको मूर्ति, हरिदेवको मूर्ति आदि आदि गरिएका आदि स्वरूप त्यस्तै धेरै धेरै ती स्वरूप भगवानका मूर्तिहरू आरोपणेन च, आरोपण स्थापन गर्नुभयो, प्रतिष्ठा गर्नुभयो। अनि कृष्णैक भक्तम से राज्य तथा न च मुमोद। अब कृष्ण भगवानको भक्ति मुख्य गर्नुपर्छ भनेर त्यो स्वे राज्य आफ्नो राज्यमा ततान त्यसरी फैलोट गर्नुभयो, भक्ति मार्ग फैलोट गर्नुभयो। कृष्णैक भक्ति ततान स्वे राज्य। अनि मुमोद च हर्षित पनि हुनुभयो। अब सबै भक्ति मार्गमा लागे त्यो ठाउँमा वृन्दावनमा। मथुरा भन्नु, अब मथुरा भनेपछि ब्रजमण्डलभित्र 84 कोष। प्रजास्तो मुदितास्तस्य कृष्ण कीर्तन तत्पराः, प्रजाहरू पनि मुदिता हर्षित भए, किनभने कृष्ण भगवानको कीर्तन गर्नमा तत्पर भएका त्यस्ता हुँदा भए त्यहाँ परमानन्द सम्पन्ना, परम आनन्दमा मग्न भए तिनीहरू। र तस्य एव राज्यम तुष्टुभुः, ती ब्रजको राज्यलाई प्रशंसा गरे। तुष्टुभु भनेको अब यस्तो राम्रो भयो, सबै प्रजाहरू बसे, भगवानका भक्त बने, अब मन्दिरहरू धेरै बने, भगवानले जहाँ जहाँ लीला गर्नुभएको थियो त्यही लीला कोही त्यही लीला त्यही त्यही ठाउँमा लीलाहरू गर्ने। अब त्यस्तो ललित घाट इत्यादि के के घाट थिए पहिले भगवानले त्यहाँ बिहार गरेका त्यही त्यही बनाइदिए। तुष्टु प्रशंसा गरे। एकदा कृष्ण पत्न्यस्तु श्री कृष्ण विरहातुराः कालिन्दी मुदितां वीक्ष्य प्रप्रच्छुर्गतमत्सराः। कोही दिनमा घुम्दै फिर्दै भगवानका कृष्ण पत्नीहरू 16,000 अवर परेका थिए, भगवानले छाडिहाल्नुभयो। भगवानलाई खोज्दै विरहले युक्त भएका थिए। श्रीकृष्ण विरहातुरा आतुर भएका तिनीहरू आउँदै आउँदै वृन्दावनमा आए। अनि कालिन्दी मुदितां वीक्ष्य, यतापट्टि कालिन्दी भनेकी यमुना नदीलाई मुदितां वीक्ष्य उनी चाहिँ खुसी भए कि। यस्तो प्रकारले उनीहरूले अनि देख्दा हुँदी अब मच्छरले रहित भएका छँदा प्रप्रछो, अब केही भनेनन्, मच्छर प्रेम नै गरे उनीहरूले, तर तिमी किन चाहिँ यस्ता प्रकारले चाहिँ खुसी भएर रहन्छौ, हामीहरूलाई यस्तो विरह भयो भन्ने कुरा गर्छ। के भन्नुहुन्छ त? श्रीकृष्ण पत्नी उचु, भगवानकी पत्नीहरू भन्नुहुन्छ। यथा भयो कृष्ण पत्नी, हामी कृष्णका पत्नी हौँ हामी। तथा त्वमपि शोभने, हे शोभने, हे सुन्दरी, त्वमपि तपाईँ त के विरहातुरा हुनुहुन्न त? वयम विरह दुःखार्ता, अब हामी त विरहले दुःख भएका छौँ अहिले, किनभने भगवानलाई दर्शन गर्न नपाउँदा हामी एक्लै यहाँ घुमिरहेका छौँ। तन् न कालिन्दी तद्वद, तिमी कालिन्दी हौ, तिमी त सन्न जान्छौ, कहिले फुत्त पानीबाट निक्लिन्छौ, तिमी त आनन्द मान्छौ त यहाँ। तद्वद के कारणले हो, अब तिमी दुखार्थी छौ न भनेर त्यो कुरा वद भनेर यस्ता प्रकारले प्रश्न राख्नुहुन्छ। तच्छ्रुत्वा स्मयमाना सा कालिन्दी वाक्यमब्रवीत्। यस्तो प्रकारको वचन सुनेर स्मयमाना
नारायण सर, यहाँ हरिगुरुजीको खोलेन अरे
ए ल यहाँ हजुर हजुर।
स्मयमाना सा उता खुसी भएर हाँस्दै हाँस्दै अनि यो वचन बोल्दै भइन्। वाक्य अब्रवीत भन्नुहुन्छ कि सापत्नी वीक्ष्य तत्तासाम करुणा परमानसा, त्यस्ता प्रकारका सापत्नी वीक्ष्य, ती सपत्नीहरूको समुदायलाई, यहाँ एक वचन आयो, यहाँ समूहार्थ एक वचनम भयो है। सापत्नी वीक्ष्य, ती सपत्नीहरूलाई त्यस्तो देखेर सौतानीहरूलाई, साथीहरूलाई, तत्तासाम करुणा परमानन्द मानसा, तिनीहरूको मध्येमा करुणाले युक्त मन भएर कालिन्दी भन्नुहुन्छ। यमुना कालिन्दी उवाच उवाच भन्नुहुन्छ। हौ तपाईँहरूलाई केही याद रहेन रहेछ, किनभने आत्मा रामस्य कृष्णस्य ध्रुव आत्मास्ति राधिका तस्या दास्य प्रभावेन विरहोस्मान संस्पृशेत्। म त कति आनन्द छु भने आत्मा राम कृष्ण ध्रुवम आत्मा राधिका अस्ति, राधिका नै आत्मा हुन् भगवान कृष्णकी, राधिकाका आत्मा भगवान कृष्ण, कृष्णकी आत्मा राधिका। तस्य दास्य प्रभावेन, उनीहरूको दास्यको प्रभावले अस्मान मलाई, हामीलाई भनौँ, मलाई विरह न संस्पृशे, अब विरह छैन, खुसी नै छौँ, हामी स्मरण गरिरहेका छौँ भगवानको भन्नुहुन्छ कालिन्दी। जमुना तस्या एवं विस्तारा सर्वा श्रीकृष्ण नायिका भन्नुहुन्छ। यही कुरा कालिन्दी के भन्नुहुन्छ? तस्या उनी राधिकाका अंश विस्तारा, उनैको अंश विस्तारले हामी सर्वा उहाँकै अंशबाट उत्पन्न भएका हौँ नि। श्रीकृष्ण नायिका भगवानका नायिक हौँ। अब नित्य सम्भोग एवास्ति, सधैँ नै भेट भइरहन्छ हाम्रो त। यहाँ भगवान स्मरण गरेपछि के छ त अब? तस्या सामुख्य योग त, उनैको सम्मुख योग भएको हुनाले अब त्यस्तो मलाई छैन, किनभने स एव सा सैवास्ति वंशी तत्प्रेम रूपिका, स एव कृष्ण नै सा राधिका हुन्। अब स एव, अब कृष्ण नै राधिका, राधिका नै कृष्ण, स एव सा एव अस्ति हुन् भने उहाँ केही फरक छैन। यसै कारणले आत्माराम। वंशी भनेको क्या हो? तत्प्रेम रूपिका, प्रेम रूपा चाहिँ वंशी हो, प्रेम रूपा चाहिँ वंशी हुन्, किनभने त्यो प्रेमकै स्वरूप चाहिँ वंशी हो। अब वंशी बजाएपछि त कति प्रेम हुन्छ त्यसमा, ब्रह्मादि देवताहरू पनि खुत्रुका आउँछन् वृन्दावन त्यसरी दर्शन गर्नको लागि। त्यस्तो प्रेम छ, वंशीको ध्वनि प्रेम रूप हो। श्रीकृष्ण नखचन्द्राली सङ्गात चन्द्रावली स्मृता, फेरि भगवान कृष्णको नङरूपी चन्द्रावली उज्जवल छ त्यो चन्द्रावली भनेको त्यो तेज प्रकाश, आवली भनेको त्यसको चाहिँ नङको आवली, नङ भनेको पङ्क्तिको आवलीबाट त्यसरी चाहिँ किरण आउँछ, त्यसको सँगले अर्थात् त्यसबाट चाहिँ चन्द्रावली स्मृता, चन्द्रावली भन्ने अर्की अब प्यारी उत्पन्न हुनुभयो, चन्द्रावली भन्नुहुन्छ। चन्द्रावली स्मृता भनिन्छ उनलाई चन्द्रावली। किनभने रूपान्तरम अगृह्णाना तयो सेवा लालसा, किनभने अर्कै रूप धारण गर्नुभयो नि त उहाँले, त्यो नखचन्द्रावली प्रकट भएर अनि अर्कै रूप धारण गरेर तयो हो भनेका दुई, कुन भगवान राधिका कृष्णको सेवा अति लालसा, सेवा गर्नमा अत्यन्त लालसा भएर तिनी प्रकट भएन नखबाट। अब रुक्मिण्यादि समावेश हो मया अत्रैव विलोकित, म त यहाँ देखिरहेको छु रुक्मिणी आदि पनि समावेश वा राधिकाको शरीरबाट अंशबाट समावेश भएको मैले अत्र विलोकित, मैले यो देखिरहेको छु, देखिरहेकी छु भन्नुहुन्छ। कसले भन्दै हुनुहुन्छ? हो यमुनाजीले, कालिन्दीले। युष्माकम् अपि कृष्णेन विरहो नैव सर्वतः किन्तु एवं न जानीथ तस्मात् व्याकुलताम इताः प्रापिताः। त तपाईहरू पनि कृष्णको विरह गर्नुभयो, तर यो गर्नु पर्दैन, सर्वतः न एव हुँदैन त्यो, किनभने स्मरण गर्नुपर्छ भगवानलाई। किन्तु एवं नजानीथ, यो कुरा तपाईहरू जान्नुहुन्न, तस्मात् यसै कारणले व्याकुलताम इताः प्रापिताः, इणगतौ इता प्राप्त भएका हो। एवं एव अत्र गोपीनाम अक्रूरावसरे पुरा, यस्तै प्रकारले अत्र भनेको यहाँ गोपीहरू पनि आउनु भएको छ, यहाँ प्रकट हुनुहुन्छ, यहाँ अन्तर्ध्यान हुनुहुन्छ गोपीनाम। किनभने अक्रूरावसरे पुरा, पहिले अक्रूरजी जानुभयो, कहाँ जानुभयो? गोकुलमा गएर उहाँहरूलाई देख्दा हुन्थ्यो के गर्नुभयो? गोपीहरूको त्यस्तो प्रेम देख्नुभएको थियो। भगवान्लाई नदेख्दा उहाँले ल्याउनु भयो अक्रूरले मथुरामा। अब विरहाभास भए उनीहरू, आभास कस्तो भयो त? विरहले युक्त भए, आफ्नो शरीरै बिर्से। अब त्यस्तो प्रकारले उनीहरू एकदम खिन्न भएका बेलामा पछाडि भगवान्ले उद्धव हेर्न समाहित उद्धवलाई पठाउनु भयो गोकुलमा, किनभने म अहिले यहाँ आएँ, यो मथुरामा यहाँ म लीला गरिरहेको छु, हे उद्धव तिमी गएर सम्झाउनु। उहाँ जानुभयो नि त समाहित। अनि उहाँ जाँदा हुँदै उनीहरू कस्तो प्रेममा डुबेका थिए, कसरी सम्झेका थिए त भगवान कृष्णलाई। हो त्यस कारणले तेनैव भवतीनां चेत् भवेत् अत्र समागम, त्यसै कारणले हजुरहरूको चेत यदि अत्र समागम भवेत्, यहाँ समागम होला, यहीँ बस्नुहोस्, भगवानलाई चिन्तन गर्नुहोस्, भगवान चाहिँ त्यहीँ समागम भवेत् होला। अनि तर्हि नित्यम स्वकान्तेन विहारम अभिलप्स्यत, अनि त्यसो भएपछि नित्यम स्वकान्तेन आफ्ना कान्त भगवान कृष्णसँग विहार पनि लप्स्यत, प्राप्त गर्दछौ तपाईँहरू पनि भनेर यस्ता प्रकारले कालिन्दी यमुनाजी भन्नुहुन्छ साथीहरूलाई, सापत्न्य समूहलाई यही कुरा सुतजी बताउनुहुन्छ। 88,000 ऋषिहरूलाई एवं उक्ता स्तुता पत्न्यौ प्रसन्ना पुनरब्रुवन्, यति भनिएका छँदा तिनीहरू ती पत्नी भगवानका प्यारी उहाँहरू प्रसन्न हुनुभयो र पुनः अब्रुवन यो कुरा भन्नुभयो। उद्धवालोकनेन आत्मप्रेष्ठ सङ्गम लालसा, अब उद्धवको आलोकन गर्नाले मात्रै पहिले उद्धवलाई सम्झिनु पर्यो। उद्धवलाई सम्झेर उद्धवले दर्शन दिनुभयो भने अनि आत्मप्रेष्ठ सङ्गम लालसा, अनि आफ्ना प्रेष्ठ भनेका भगवानको सङ्गम प्राप्त हुनेछ। पहिले उद्धव चाहिँ दर्शन गर्यो भने भगवान दर्शन प्राप्त हुनुहुन्छ। यस्ता प्रकारले भनेपछि श्री कृष्ण पत्नी उच्च हो फेरि भन्न लाग्यो, हे सखी धन्यासी सखी कान्तेन यस्या नैवास्ति विच्युति। तपाईँ हाम्रा साथी हौ, हाम्री साथी हौ, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ त कान्तेन भगवानको दर्शन त पाइरहनु भएको रहेछ यो वृन्दावनमा। यस्या न एव अस्ति विच्युति, उहाँदेखि भिन्न तपाईँ हुनुहुन्न रहेछ हे साथी। यता यस कारणले ते स्वार्थ संसिद्धि, तपाईँको त स्वार्थ संसिद्धि भयो। तस्या दास्यो बभूविमौ, यस कारणले तपाईँको दासी हामी हुनेछौँ, हामी पनि कस्ता प्रकारले यहाँ रहौँ। यस्तै प्रकारले उहाँहरूले भन्नुभयो। उद्धव कहाँ होलान्? परन्तु उद्धव लाभे स्यात् अस्मत् सर्वार्थ साधनम। परन्तु कुरा यो हो कि उद्धव लाभे, उद्धवलाई दर्शन गर्न पाए छँदामा, लाभ भए छँदामा के हुन्छ? लाभे स्यात्, लाभ भए छँदामा अस्मत् सर्वार्थ साधनम, हाम्रो सम्पूर्ण साधनहरू प्राप्त हुने रहेछ। हाम्रो सार्थ साधन भने क्या हो? अब भगवानलाई पनि दर्शन पाउने रहेछौँ। जसरी तथा वदस्व, त्यस्ता प्रकारले हे कालिन्दी तल्लाभो अपि यथा भवे, उनलाई लाभ, उनलाई दर्शन प्राप्त गर्नुको लागि कसरी हुन्छ त्यो कुरा भन्नुहोस्, वदस्व भन्नुहुन्छ। अब सुतजी यही कुराहरूलाई बताउँदै हुनुहुन्छ 88,000 ऋषिहरूसँग। एवं उक्त्वा तु कालिन्दी प्रत्युवाच तास्तथा। अब कालिन्दी भनेकी उनै यमुनाले एवं उक्ता, यति उक्ता भनिएका छँदा फेरि ताहा प्रत्युवाच, तिनीहरूलाई फेरि भन्नुहुन्छ कि स्मरन्ति कृष्णचन्द्रस्य कला षोडश रूपिण पिणी भन्नु। अब षोडश कला, 16 कला रूप भएका ती सम्पूर्ण यो बद्रिकाश्रम अर्थात् यो भूमि यस्तो छ। साधन भूमि बदरी व्रजता कृष्णेन मन्त्रिणे प्रोक्ता, भगवानले बताएको हो यो कुरा। किनभने मन्त्री भएका को हुन्? उद्धवजी। उद्धव त अब साह्रो प्राण, भगवानका प्राणै हुनुहुन्छ। अब उहाँलाई चाहिँ भगवानले कृष्णले बताएको हो, उहाँ जानु। किनभने साधन भूमिर बदरी, बद्रिकाश्रम साधन गर्ने स्थान हो, साधन सिद्ध हुन्छ। किन यत्र आस्ते सतु साक्षात् तद्वयुनम ग्राहयन लोकान। किनभने उहाँ बस्नु भएको छ बद्रिकाश्रममा गएर भगवान्ले आदेश दिएको छ कि मैले बताएको वयुनम भनेको साक्षात् ज्ञान, वयुनम ज्ञानम लोकान ग्राहयन, त्यहाँ लोकहरूलाई चाहिँ सुनाउनु बताउनु भनेर भगवान्ले बताएको छ। अनि त्यस कारणले त्यो फलभूमि ब्रजभूमि, यो ब्रजभूमि पनि फलभूमि हो। दत्ता तस्मै पुरेव सरहस्यम रहस्य, रहस्यले सहित भएर पहिले नै भगवान्ले बताएको छ। फलभूमि नै हो यो ब्रजभूमि। फेरि ऊ साधन भूमि छ, यो चाहिँ फलभूमि भनेर बताएको छ। फलमीय तिरोहितम, यहाँ चाहिँ फल भनेर यहाँ तिरोहित भएको छ। सत इह इदानीम उद्धवो अलक्ष्य, यहाँ चाहिँ सतरूप अर्थात् उद्धव यस समयमा स उद्धव अलक्ष्य, दर्शन अलप भएर बस्नुभएको छ। उद्धव यहीँ नै हुनुहुन्छ, कहीँ जानुभएको छैन भन्दैछ। अब गोवर्धन, किनभने अब गोवर्धन गिरी तटे सखी स्थले तत्र काम, कहाँ बस्नुहुन्छ त अब अहिले भन्ने उसमा गोवर्धन गिरी तटे, गोवर्धन पर्वतको, गोवर्धन गिरी गोवर्धन पर्वतको निकटे समीपमा सखी स्थले, त्यहाँ त उत्सव गर्छन् त्यहाँ गोपिनीहरू सखीहरू। तत्र काम, तिनीहरूको चरणारविन्दको धुलीलाई मेरो शरीरमा परोस् भनेर इच्छा गर्नेवाला को हुन्? उद्धव हुन्। यहाँ उद्धव त्यस्तो कामना गरेर तत्र त्याङ्कुरवल्ली रूपेण आस्ते स नूनम। अब त्यो अङ्कुरमा पनि ती रहेका छन्। बल्ली भनेको लहराहरूमा, त्यहाँका वृक्षहरूमा ठ्याक्कै अन्तर्गत भएर कहाँ अलक्ष्य माथिल्लोमा छ अलक्ष्य, अलक्षित भएर रहनु भएको छ उद्धवजी। यस कारणले अब त्यहाँ चाहिँ उद्धव प्रकट हुनुहुन्छ। जहाँ उद्धव हुनुहुन्छ त्यहाँ भगवान हुनुहुन्छ, दर्शन पाइन्छ भगवानको। किन? आत्मोत्सव रूपत्वम, उत्सव रूपत्वम, आत्म उत्सव रूपत्वम हरिणा तस्मै समर्पितम नियतम। अब भगवानले दिनुभएको छ कि हरिणा तस्मै भनेका उद्धवाय आत्मोत्सव रूपत्वम। अब आत्म उत्सव रूपको लागि उहाँलाई चाहिँ नियतम निरन्तर समर्पित अर्पण गरेको छ। जहाँ उद्धव हुनुहुन्छ त्यहाँ भगवान होइ जानुहुन्छ, उत्सव हुन्छ जहाँ, त्यहाँ भगवान हुनुहुन्छ। तस्मात् तत्र स्थिता, त्यो कुन ठाउँ छ, त्यहाँ कहाँ चाहिँ हुनुहुन्छ त, अब के गर्ने भन्दा तस्मात् त्यस कारणले तत्र स्थित्वा त्यहाँ रहेर, त्यो कहाँ रहेर, कुसुम सरह परिसरे, कुसुम तलाउ छ एउटा, कुसुम सर परिसरे भनेको त्यो समीपमा, कहाँ गोवर्धनको समीपमा। अब स हो त्यहाँ चाहिँ सब प्रजाभि, अब ब्रजले सहित भएको आभि, यी प्रजाहरू सहित सब ब्रज वज्राभि, यस्तो अप्ठ्यारो छ यहाँ। सवज्राभि, आभि भनेका यी प्रजासहित, यी वज्र भनेको यी राजासहित त्यो कुसुम सरोवरमा गएर उत्सव गर्नु, त्यहाँ उद्धव प्राप्त हुनुहुन्छ भन्छन्। अब वीणा वेणु मृदङ्गै त्यहाँ के हुन्छ त त्यहाँ भन्दा त्यहाँ गएर चाहिँ तपाईँहरूले वीणा वेणु मृदङ्ग कीर्तन यी काव्यादि रस सङ्गीतै, अब काव्यादि रस जति होस्, श्रृङ्गार रस अलङ्कार इत्यादिद्वारा कीर्तन गर्नु, राम्रा प्रकारले वीणा बजाउनु, वेणु बजाउनु, मृदङ्ग मादलहरूद्वारा के गर्नु, शब्द गरेर अब उत्सवै आरब्ध, उत्सव त्यहाँ आरब्ध आरम्भ गर्नुभयो भने त्यहाँ के हुन्छ, हरिलोक हरि रतलोकान, अब समाम्नाय भए, समाम्नाय त्यहाँ आउँछन्। हरिरत लोकान भनेका हरि भगवानमा प्रेम गर्नेवाला लोकान सबै भक्तहरू त्यहाँ हरिरत लोकान, लोक भनेको प्राणी, भक्त रत भगवानमा प्रेम गर्नेहरू त्यो उत्सवमा आउनेछ भन्नुहुन्छ। तत्र उद्धव आलोक, अनि त्यहाँ उद्धव आउनुभएको देख्नेछौ, भविता हुनेछन्। नियत महोत्सवे बितते, त्यो उत्सव चाहिँ त्यहाँ एकदम गर्न थालेपछि त्यहाँ भविता हुनेछन्। को हुनेछन्? उद्धव। उद्धव आलोक, उद्धवको दर्शन हुनेछ, उद्धवलाई देख्ने हुनेछ भनेर भन्दै हुनुहुन्छ। कहिले भन्दैछ? उनै म यमुना। यसमा किनाम तपाईँहरू कस्ता फेरि सविता नाम, तपाईँहरू सविता नाम भनेको त्यो उत्सवलाई प्रचार गरे छँदामा तनु विस्तारे वित्तताम तानाम यसमा किनाम। अब त्यहाँ त्यसरी चाहिँ उत्सव गरेर भए छँदामा के हुन्छ भन्दा र अभिमत सिद्धिम स एव अभिमत सिद्धिम भविता। अभिमत जो इच्छा छ त्यो इच्छा पूर्ण हुन्छ, दर्शन पाउँछौ। अब यहाँ भनौँ नि त सविता, सविता भनेको सुङ प्राणी प्रसवेदेखि सविता भयो, भूधातुदेखि भूसत्तायमदेखि भविता हुन्थ्यो भने सविता अब लिङ्ग लगाए यस्तो भएर सविता त्यहाँ हुनेछ, विस्तार हुनेछ, पूर्ण मनोरथ हुनेछ, आत्मसंसिद्धि भने आँखै मेरो देखिन थालियो हौ। के चाहिँ भयो? सविता हुनेछ। खै यो पुछौँ सविता त्यसले अब सएव उत्सव सविता प्रकट हुनेछ त्यहाँ। सुङ प्राणी प्रसवे, प्रसव भनेको क्या हो? पैदा हुनु, उत्सव हुनु। अब सविता नाम योस्माकिनाम भयो। अब त्यहाँ तपाईहरूको सविता नाम त्यो विस्तार गरे छँदामा, उत्सव विस्तार गरे छँदामा यस्तो यो सविता नाम तनु विस्तारे विस्तार सहित गरे छँदामा त्यहाँ स एव उत्सव सविता प्रकट भएपछि के हुन्छ? अब हो त्यहाँ पूर्ण मनोरथ हुन्छ। अभिमत सिद्धिम सविता। अब सुतौबाज सुतजी भन्नुहुन्छ, इति श्रोता प्रसन्नास्ता कालिन्दीलाई अभिवन्द्य नमस्कार गरे सबैले। अनि तत् त्यो ल्याएर चाहिँ कहाँ सुने? राजालाई भद्रम प्रति परीक्षितम प्रति। अब कथायामासु आगत्य, उहाँहरू जहाँ बस्नुभएको थियो अब त्यहाँ सुनाउनु भयो। अनि विष्णुरातस्तु तत्श्रुत्वा यतापट्टि परीक्षितले त्यो कुरा सुन्नुभयो, प्रसन्न हुनुभयो अनि त्यसको उद्योग गर्न लाग्नुभयो। त्यस समयमा तत्र अनि त्यहाँ सबै आगत्य आउनुभयो। तत्सर्वम त्यो सम्पूर्ण जो भनेको थियो कालिन्दले त्यो सत्वरम जल्दी जल्दी गएर अनि त्यहाँ उत्सव कहाँ गर्नुभयो? अब त्यो कुसुम सरोवरमा। कुसुम सरोवर कहाँ? गोवर्धन पर्वतको निकट हो। त्यसमा गएर यो उत्सव गर्न लाग्नुभयो। सत्वरम कारयामास गराउनुभयो। अब गोवर्धनाथ अदुरेण, गोवर्धनदेखि अदुरेण भनेको निकटै, दूर भनेको टाढा, अधुरा भनेको निकटै, निकटमा। अब वृन्दारण्य सखीस्थले त्यहाँ चाहिँ कस्तो थियो वृन्दारण्य? धेरै वृन्दाको अरण्यहरू थिए। अब वृन्दा भनेको क्या हुन्? अब तुलसीहरूको वन भएको सखीस्थले त्यहाँ आएर चाहिँ भगवानका स्त्रीहरू राधिकाका सखीहरू त्यहाँ एकदम गाना गर्ने, प्रकट हुने त्यस्तो स्थान। प्रवृत्त कुसुमाम्बोधौ, कुसुम सरोवर, अम्बोधौ भनेको जलाशय भन्नु, अब तलाउ गर्नु अघि यहाँ जलाशय उयो। कृष्ण सङ्कीर्तनोत्सव, अनि भगवानको कीर्तन गर्न लागे सबै एकत्रित भएर। अनि वृषभानुसुता कान्ता बिहारे, अब त्यहाँ चाहिँ कस्तो भने कीर्तन स्त्रिया, अब कीर्तनको चाहिँ शोभा कस्तो भने त्यहाँ कस्ता कसरी गरिरहनुहुन्थ्यो त्यहाँ। वृषभानुसुता कान्त बिहारे, अब राधा कृष्णको बिहार। वृषभानुसुता भनेको हुन्? अब यतापट्टि राधिका भइन्, उनकी कान्ता भनेको, कान्त भनेको को भए? भगवान कृष्णको, राधा कृष्णको बिहार है, त्यो बिहार स्थल हो। साक्षात् समावृत्ते, अब त्यहाँ त्यो आरम्भ भयो। सर्वे अन्य ददृशो अभवान, केही देख्न थाल अन्त केही हेर्दै हेर्नु भएन, खालि एकत्व भएर अन्य दृश्य कहीँ दृष्टि लगाउनु भएन। दृश्य भनेको ज्ञान अन्तपट्टि गएन, चित्त पनि केवल कीर्तनमा प्रेमपूर्वक कीर्तन अववन गर्न लागे। सर्वे समावृत्ते एकत्रित भएर। तत पश्यतु सर्वेषु तृणगुल्मलता चया, सबैले हेर्दा हेर्दै के गर्नुभयो? सर्वेषु तृण गुल्म लता चया, तृण गुल्म लता तिनीहरूको चाहिँ चया भनेको समुदायबाट चाहिँ को प्रकट भइजानुभयो उद्धव। आजगामोद्धव, किनभने अब आउनुभयो उद्धवजी स्रग्वी मालाधारी श्यामवर्ण भगवान्कै जस्तो स्वरूप पीताम्बरावृत पीताम्बर धारण गर्नेवाला, यस्ता गुन्जा मालाधर गुन्जा फलको माला लगाउने गायन के गर्दै आउनुभयो? वल्लभी वल्लभम वल्लभी वल्लभम गायन, राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे, यही नै हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे मुह गायन, त्यो भन्दै भन्दै प्रकट हुनुभयो उद्धवजी। उद्धवजी वल्लभी भनेकी प्यारी, वल्लभ भनेको भगवान कृष्ण राधा कृष्ण, मुहुङ्काए। अब यहाँ गाना गर्दै गर्दै प्रकट हुनुभयो उद्धवजी। तदा आगमनतः आउनाले, त्यस समयमा उद्धवजी आउनाले के भयो? भृशम कीर्तनोत्सव रेजे, अत्यन्त कीर्तनको उत्सव त ठुलो अझै गाना हुन लाग्यो। चन्द्रिका गमतो यद्वत्, कस्तो प्रकारले भयो? चन्द्रिका गमतो यद्वत् स्फाटिका टाल भूमणि अत सर्वे सुखाम्बोधौ मग्ना सर्वं विसस्मरुः भयो। अब त्यहाँ के भयो भने यद्वत् कसरी चन्द्रिका आगमतः स्फाटिका टाल भूमणि, जुन घरमा स्फटिक मणि लगाएको छ अट्टालीमा, स्फटिक मणि राखेको छ अट्टालीमा भने त्यो मणिले कति चम्किलो हुन्छ, छनक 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 चारपट्टि त्यो मणिको चाहिँ त्यो उज्यालो चारपट्टि जान्छ, झिलिक झिलिक हो। त्यस्तै प्रकारले चन्द्रिका गमतः यद्वत्, त्यस्तो प्रकारको प्रकाशले युक्त भएर प्रकट भए। अब देख्नै सकेनन्, सबै बिर्से। यहाँ तलतिर भन्दैछ सर्वम विश्वासमरु मग्ना भए सुखाम्बोधौ सर्वे, त्यहाँ कीर्तन गर्ने मण्डली सबै सुखमा मग्न परे। सर्वम विश्वासमरुहु, आफ्नो शरीर सबै त्यहाँको यसरी बसेका छौँ उसरी सबै विस्मृत भयो उनीहरूलाई आनन्द यस्तो प्रकारले अब बिर्से, त्यस्तो आनन्दितमा प्राप्त भए। क्षणेन आगत विज्ञान दृष्ट्वा श्री कृष्ण रूपिणम, अब एक क्षणमा अब आगत विज्ञान एक क्षणमा त फेरि आयो, बिर्सेको थियो आफ्नो शरीर केही त्यो तेजले बिर्सेका थिए। आनन्द रूपी समुद्रमा मग्न भएपछि के डुबुल्की मारेको प्राणीले के देख्छ र, आँखा त बन्द हुन्छ, त्यस्तै बिर्से केही। तर अहिले एकछिनमा क्षणेन आगत विज्ञान, अब किन श्रीकृष्ण रूपिणम, भगवान्कै रूप छ ट्याक्कै, किनभने अङ्ग हो नि त, भगवान्का अङ्गै उद्धव हुन् प्यारा। अब यस्तो हुँदा दृष्टवा कृष्ण श्री कृष्ण रूपिणम दृष्टवा देखेर अनि उनीहरू खुसी भए। अनि प्रतिलब्ध मनोरथा, उनीहरूको मनोरथ पुग्यो, खुसी भएर उद्धवम पूजयान चक्रो हो, उद्धवजीलाई पूजा गरे, सम्मान गरे। भन्दै भन्दै सुतजीले 88,000 ऋषिहरूलाई यो स्कन्द पुराणको चाहिँ संहिता द्वितीय वैष्णव खण्डमा श्रीमद्भागवत महात्म्य गोवर्धन पर्वत समीपे परीक्षितादीनाम उद्धव दर्शन वर्णनम नाम द्वितीय अध्याय। अब यो उद्धवको दर्शन गरेर आनन्दित हुन लागे भन्ने इत्यादि कथा।
हरे नमः
हरे
कृष्णाय वासुदेवाय हरये परमात्मने
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय गोविन्दाय
प्रणतक्लेशनाशाय गोविन्दाय नमो
गोविन्दाय नमो।
नमो नमः।
नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।